क्लास 10 म्याथमेटिक्स सिक्वेन्स एन्ड सिरिजबाट सोधिएको यो क्वेसन नम्बर 8लाई सल्भ गरौँ है त। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ। क्वेसन पढौँ है त पहिला। The first and last term of an arithmetic series having sum terms are 4 and 40 respectively. हामीसँग एउटा अर्थमेटिक सिरिज छ अरे, जसको पहिलो टर्म, फर्स्ट टर्म 4 छ र लास्टको टर्म 40 छ अरे। यो दुईटा नम्बरको बिचमा टन्नै टर्म्सहरू छ अरे। कतिवटा टर्म्स छ भन्ने थाहा छैन, तर यो दुईटा नम्बरहरूको बिचमा टर्म्सहरू छन् रे है त। र अर्को चिज दिएको के हो त भन्दाखेरि the sum of all terms are 220। यो सबै टर्म्सहरूको सम कति छ त? एसएनको भ्यालु कति छ त भन्दाखेरि 220 छ भने। अब सोधिएका प्रश्नहरूको उत्तर लेखौँ है त। ए नम्बरमा write the formula to calculate sum of the first n terms of the series. अब यो सिरिज के हो त भन्दाखेरि पहिल्यै दिइसकेको छ हामीलाई, अर्थमेटिक सिरिज हो। अर्थमेटिक सिरिजको सम निकाल्ने फर्मुला के हो त भन्दाखेरि दुईवटा छ। एउटा एसएन भनेको n upon 2 2a plus n minus 1 d। यो चाहिँ पहिलो टर्म र डिफरेन्स दिएको बेला युज हुने फर्मुला भयो के। र न अर्को चाहिँ के हुन्छ त भन्दाखेरि अर एसएन बराबर n upon 2 a plus l। यो चाहिँ कति बेला युज हुन्छ त भन्दाखेरि फर्स्ट टर्म र लास्ट टर्म दिएको बेला हो। र बी नम्बरमा अब हेर, बी नम्बरमा here find the total number of the terms in the series. यो सिरिजमा टोटल नम्बर अफ टर्म्स कतिवटा छ त, एनको भ्यालु कति छ त पत्ता लगाउनु छ। एनको भ्यालु पत्ता लगाउनुभन्दा पहिला पहिला दिएको चिजहरूलाई लेखौँ है त। हामीलाई के के दिएको छ त भन्दाखेरि ए को भ्यालु दिएको छ, पहिलो टर्म ए भनेको 4 छ र यो लास्ट टर्म हो, लास्ट टर्मलाई एलले रिप्रेजेन्ट गऱ्यौँ। एल भनेको कति छ त भन्दाखेरि 40 छ। र हामीलाई अर्को चिज के दिएको छ त, एसएन भनेको 220 दिएको छ भने we know. अब हामीलाई कसको भ्यालु पत्ता लगाउनु छ, एन कतिवटा छ भनेर पत्ता लगाउनु छ। फर्स्ट टर्म र लास्ट टर्म दिएको बेला एसएन निकाल्ने फर्मुला यो युज गर्न पाइयो, n upon 2 a plus l। अनि यो एसएनको सूत्रमा के लेख्न पाउँछौँ हामीले, एसएन बराबर n upon 2 a plus l। अब हाम्रो यो एसएन कति छ त, 220 छ। 220 is equal to यो एनको भ्यालु पत्ता लगाउनु छ, एन अपन 2 ए भनेको कति छ, 4 प्लस 40, 4 प्लस 40। अब कति हुन्छ त, यो 220लाई टूले मल्टिप्लाई गर्यो, भयो यहाँ 440 is equal to n into 4 plus 40 भनेको 44। यो 44 यतातिर आउँदाखेरि डिभाइड भयो, 440 divided by 44 is equal to n, or एनको value कति भयो त भन्दाखेरि 10 आयो है त।